जय मसीह। आज 11 मार्च 2026 तदनुसार 27 फागुन 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ गहिराईमा प्रवेश गर्नु। आज हामी परमेश्वरको वचन भजन 8 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 8 को 3 र 4लाई जोड दिनुभएको छ। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। 3। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भएर त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक बिहानीको समय म समुद्रको सफा पानीमा रहेको पोखरी जस्तो ठाउँमा आफ्नो नियमित पौडी खेल्न गएँ। म स्नो कर्लिङ गरिरहेको बेला अचानक आफूलाई ससाना माछाहरूको ठूलो समूहको बीचमा पाएँ। चाँडै मैले देखेँ कि ती माछाहरूले मेरो वरिपरि घेरा बनाउँदै थिए। सयौँ सायद हजारौँ साना माछाहरूले बनाएको पूर्ण घेराको बीचमा हुनु कति आनन्ददायी अनुभव थियो। यो खुसी अरूसँग पनि बाँड्न मन लाग्यो। त्यसैले अरू कसैले यो अद्भुत दृश्य देख्यो कि भनेर म पानीमाथि उठेँ, तर सबैजना समुद्रमा तैरिँदै रमाइलो गर्दै त्यो सुन्दर बिहानीको समयको आनन्द लिइरहेका थिए। मैले यो कुरा सोच्नबाट आफूलाई रोक्नै सकिनँ कि जसरी मेरा गोगल्सले मलाई सतह मुनि हेर्न र परमेश्वरको सृष्टिको सुन्दरतालाई अनुभव गर्न सक्षम बनाएका थिए, त्यसरी नै ख्रीष्टसँगको सम्बन्धले मलाई अझ गहिरो प्रकारले आत्मिक स्तरमा जिएको मेरो जीवनको अपार आनन्दलाई अनुभव गर्न सक्षम बनाउँदछ। धेरै मानिसहरू आफ्नो जीवनको सतहमा मात्र पौडी खेल्दै खुसी देखिरहेका हुन्छन्, तर उनीहरूको जीवनले दिन सक्ने सबैभन्दा उत्तम कुरा गुमाइरहेका हुन्छन् भन्ने कुरालाई बुझ्दैनन्, जुन चाहिँ हाम्रा सृष्टिकर्तासँगको व्यक्तिगत सम्बन्ध हो। जब म विश्वासका गोगल्स लगाएर परमेश्वरको वचनको समुद्रमा डुब्छु, पवित्र आत्माले मलाई एउटा नयाँ संसार प्रकट गरिदिनुहुन्छ र ख्रीष्टमा म को हुँ भन्ने कुरालाई बुझेर म आनन्दित भएको अनुभव गर्न सक्छु। आमेन। आजको विचार मलाई पवित्र धर्मशास्त्रले परमेश्वरसँग अझ गहिरो सम्बन्धमा जोड्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, तपाईँलाई खोज्ने चाहना हामीलाई दिनुहोस्। हामीले तपाईँको वचनलाई अध्ययन गर्दै र तपाईँको इच्छा पुरा गर्दै जाँदा हामीलाई अझ अझ नजिक भएर तपाईँको सामिप्यतामा ल्याइदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एस्टेडली हपकिन्स, पाफोस, साइप्रस। आजको प्रार्थनाको विषय ख्रीष्टसँग अझ गहिरो सम्बन्ध चाहनेहरूका निम्ति।